नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत रहन खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
अधिकांश सरकारी रकम भौतिक पूर्वाधार विकास निर्माणमा मात्रै खर्च हुने परिपाटी चलेको बेला बागलुङ नगरपालिका वडा नम्बर 4 ले ज्येष्ठ नागरिकलाई लक्षित गरी बजेट खर्च गरेपछि ज्येष्ठ नागरिक खुसी भएका छन्। वडाले 80 वर्ष उमेर पार गरेका 55 जना ज्येष्ठ नागरिकलाई ब्ल्याङ्केट वितरण गरेको थियो। नगरपालिकाले चालु आर्थिक वर्ष 2077-78 ज्येष्ठ नागरिकलाई समेटेर योजना ल्याएको हो। वडाभित्र रहेका 80 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई विभिन्न टोलमा पुगेर सम्मान गर्दै ब्ल्याङ्केट वितरण गरेपछि उनीहरूले खुसी व्यक्त गरेका छन्। वडाले आगामी दिनमा पनि ज्येष्ठ नागरिकका आवश्यकता अनुसार कार्यक्रम र योजना ल्याउने जनाएको छ। नापी कार्यालय बागलुङले डिजिटल प्रविधिबाट सेवा दिन थालेको छ। कार्यालयबाट हुने नक्सा प्रिन्ट, जग्गाको किता काट र नक्साङ्कन लगायत सबै काम कम्प्युटर प्रविधिबाट गर्न थालिएको हो। नक्सा प्रिन्ट, नक्साङ्कन लगायत सबै काम हातले गर्नुपर्दा काम ढिलो र गुणस्तरीय नहुने गरेको नागरिकको गुनासो आइरहेको बेला कार्यालयले डिजिटल प्रविधिबाट सेवा दिन थालेको छ। डिजिटल प्रविधिबाट काम सुरु भएपछि क्षेत्रफलमा एकरूपता हुने, केही समयमा नै नक्सा तयार गरी प्रिन्ट गर्न सकिने भएकाले नापी कार्यालयको काम विश्वासिलो समेत हुने जिल्ला नापी कार्यालय बागलुङका प्रमुख योगेन्द्र कुमार यादवले बताए।
कोभिड संक्रमणसँग जुधिरहेका संक्रमितहरूलाई तौलीहवाका स्थानीय अगुवा युवाहरूले घर दैलोमा पुगी भेटघाट तथा पोसिलो खानेकुराहरू प्रदान गरेका छन्। सदरमुकाम तौलीहवाका स्थानीय युवा तथा नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सहमहामन्त्री प्रकाश घिमिरे नेतृत्वको युवाहरूको टोलीले यस्तो अभियान सञ्चालन गरेका हुन्। संक्रमितको घरमा पुगी संक्रमितहरूको स्वास्थ्य अवस्था बुझ्ने, संक्रमितहरूलाई पोसिलो खानेकुराहरू उपहार स्वरूप प्रदान गर्ने, संक्रमित अति विपन्न भए त्यस्ता विपन्नहरूका लागि खाद्यान्न समेत उपलब्ध गराउने लगायतका काममा आफूहरू हातेमालो अभियान लिएर सक्रिय भई अघि बढेको संयोजक घिमिरेले बताए। करिब एक महिना अघिबाट उनीहरूले यो अभियान सुरु गरेका हुन्। मानवीय सहयोगका लागि आफूहरूले अभियान सुरु गरेको अभियानका संयोजक प्रकाश घिमिरेले बताए। अभियान अन्तर्गत करिब 100 बढी घर दैलोमा उनीहरू पुगिसकेका छन्।
डोटीको सिलगढी स्थित शैलेश्वरी मन्दिरको प्रवेशद्वारमा चाँदीको ढोका राखिएको छ। ढोका 50 लाख रुपैयाँको लागतमा निर्माण गरिएको हो। शैलेश्वरी मन्दिरलाई सुदूरपश्चिमकै मुख्य पर्यटकीय एवं धार्मिक स्थलको रूपमा मानिन्छ। ढोका पुरानो र जीर्ण अवस्थामा पुगेकाले मन्दिर मूल प्रवेशद्वार चाँदीको बनाइएको भगवती शैलेश्वरी मन्दिर व्यवस्थापन समितिले जनाएको छ। शैलेश्वरी मन्दिरलाई शक्तिपीठहरू मध्येको महत्त्वपूर्ण शक्तिपीठ मानिन्छ। प्रवेशद्वार निर्माणका लागि सुदूरपश्चिम प्रदेश सरकारले 40 लाख र शैलेश्वरी क्षेत्र विकास समितिले 10 लाख रुपियाँ सहयोग गरेको छ।
पेसागत बीमा अभिकर्ता संघ बिमक समिति एलआईसी नेपालको तौलीहवा शाखाको अध्यक्षमा दीपक कुमार पासी चयन भएका छन्। समितिका साधारण सदस्यको तौलीहवामा सम्पन्न भेलाबाट दीपक कुमार पासी सर्वसम्मत ढङ्गबाट अध्यक्ष चयन भएका हुन्। नवगठित समितिको उपाध्यक्षमा शिवकान्त गुप्ता, सचिव कृष्ण धोबी, कोषाध्यक्ष विजय कुमार पाण्डे चयन भएका छन्। समितिको सल्लाहकारमा घनश्याम जयसवाल, घनश्याम चौबई र मणिराम पाण्डेलाई चयन गरिएको छ। कार्यक्रममा बोल्दै नवनिर्मित अध्यक्ष पासीले बीमा अभिकर्ता पेसालाई सम्मानित र व्यावसायिक ढङ्गबाट अघि बढाउन हरेक बीमा एजेन्टहरूलाई समितिका तर्फबाट आफूले सघाउने बताए। सो अवसरमा गत बीमा अभिकर्ता संघ बिमक समिति एलआईसी नेपालका केन्द्रीय सहसचिव गोविन्द्र प्रसाद गिरी, एलआईसी तौलिहवा शाखा प्रबन्धक विनायक झा लगायतले निर्वाचित सबै अगुवा अभिकर्ताहरूलाई बधाई तथा शुभकामना दिएका छन्।
डिभिजन वन कार्यालय बर्दियाले आर्थिक वर्ष 2077-78मा वार्षिक कार्यक्रमको अनुगमन गरेको छ। वन कार्यालयले यस आर्थिक वर्षमा 4 करोड 60 लाख बराबरको जैविक विविधता, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा काम गरेको हो। यसै क्रममा वनले बडैयाताल गाउँपालिका 1 शान्तिनगरमा अतिक्रमण भएको 5.22 हेक्टर जग्गा फिर्ता गरी ठूलो परिमाणमा वृक्षारोपण समेत गरेको छ, जसको कारण अतिक्रमित जमिन सुरक्षित भई वन क्षेत्र थप विस्तार भएको छ। लघु उद्यम प्रवर्धन सहयोग अन्तर्गत बडैयाताल गाउँपालिका 6 स्थित मानव अधिकारका लागि एकल महिला विकास केन्द्रलाई वन कार्यालयले दुना टपरी बनाउने मिसिन हस्तान्तरण गरेको छ। मधुबन गेरुवा निकुञ्जको कोर क्षेत्रमा बाघले यस वर्ष दर्जनभन्दा बढी मानिसको ज्यान समेत लिएको छ। यसको न्यूनीकरणका लागि मधुबन नगरपालिका 3 भगरैया स्थित सम्झना र दलित महिला सामुदायिक वनको 2.2 किलोमिटर क्षेत्रमा mesh wire with electric fence निर्माण गरेको छ, जसका कारण वन्यजन्तु बस्ती छेउछाउका वनमा सहज रूपमा प्रवेश गर्न पाउने छैनन्।
नेपाल पत्रकार महासंघ झापा शाखाको आयोजनामा शनिबार बिर्तामोडमा प्रादेशिक सञ्चार प्रतिष्ठान तथा सञ्चारकर्मीबीच सञ्चार क्षेत्रको समस्याबारे छलफल र सहयोग हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि प्रादेशिक सञ्चार प्रतिष्ठान प्रदेश नम्बर 1 का कार्यकारी निर्देशक यज्ञ शर्माले सञ्चार क्षेत्रको विकास र प्रवर्धनमा प्रतिष्ठानले काम गरिरहेको बताए। कार्यक्रममा प्रतिष्ठानको तर्फबाट शर्माले कोरोना संक्रमित भई अस्पतालमा उपचार गराइरहेका पत्रकार प्रभात पोर्तेललाई 25,000 रुपैयाँको चेक हस्तान्तरण गरिएको थियो। महासंघका उपाध्यक्ष केशव भट्टराईले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव डिकेश लामाले गरेका थिए।
पछिल्लो समय भोजपुरका स्थानीयहरू जडीबुटी खेतीतर्फ आकर्षित भएका छन्। डिभिजन वन कार्यालयले विभिन्न खालका कृषक लक्षित कार्यक्रम सञ्चालनमा ल्याएसँगै जडीबुटीमा कृषकको आकर्षण बढेको हो। कार्यालयले विभिन्न कार्यक्रम मार्फत आर्थिक तथा प्राविधिक सहयोग गरेपछि कृषकहरूले जडीबुटी खेतीलाई व्यावसायिक रूपमा सञ्चालनमा ल्याएका छन्। कृषकहरूले भने वर्षेनी बिरुवा वितरण गरे पनि त्यसबाट उल्लेख्य उपलब्धि हुन नसकेको बताएका छन्। त्यस्तै कृषकले उत्पादन गरेको जडीबुटीको बजारीकरणमा सरकारले भूमिका खेल्नुपर्ने व्यवसायीहरूको भनाइ छ। जडीबुटीको उत्पादन राम्रो भए पनि भण्डारणको समस्या रहेकाले त्यसतर्फ ध्यान दिनुपर्नेमा व्यवसायीको सुझाव छ।
अर्घखाँचीमा प्रहरीले झण्डै 800 लिटर अवैध घरेलु मदिरा नष्ट गरेको छ। प्रहरीले सन्धिखर्क नगरपालिका वडा नम्बर 1 का विभिन्न स्थानमा लुकाई छिपाई मदिरा बनाउने स्थानमा छापा मार्दा बरामद अवैध घरेलु मदिरा नष्ट गरेको हो। घरेलु मदिराका कारण समाजमा झैँझगडा तथा हिंसात्मक गतिविधि बढ्न थालेपछि प्रहरीले घरेलु मदिरा बनाउने स्थानको खोजी गर्दा झण्डै 800 लिटर अवैध घरेलु मदिरा नष्ट गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक अम्बर बहादुर थापाले जानकारी दिए। बरामद गरेको मदिरा फोहोर अर्थात् खानयोग्य समेत नभएको प्रहरीको भनाइ छ। जिल्लाका विभिन्न स्थानमा अवैध रूपमा घरेलु मदिरा बनाउनेहरूको संख्या बढिरहेको र झैँझगडाका घटनाहरू दिन प्रतिदिन बढ्दै गइरहेकाले मदिरा बरामद र नष्ट कार्यलाई निरन्तरता दिने प्रहरी नायक उपरीक्षक थापाले बताए।
मोरङको सुनवर्सी नगरपालिका वडा नम्बर 2 सुगाटोलका विपन्न परिवारलाई इस्लामिक संघ नेपालले राहत वितरण गरेको छ। विराटनगरको सहयोगी संस्था इस्लामिक संघ नेपालले 150 घर परिवारलाई राहत वितरण गरेको हो। संघले लकडाउन र लगातारको वर्षाले जनजीवन कष्टकर बनिरहेको बेला घर छाप्न त्रिपाल, 25 केजी चामल, 1 केजी भुजा, 1 केजी दाल र नुन वितरण गरेको छ। सुकुम्बासी बस्तीका 150 परिवारले राहत पाएपछि विपन्न परिवारको मुहारमा खुसी छाएको थियो। इस्लामिक संघ नेपालले दैविक प्रकोपमा परेका परिवार, सुकुम्बासी तथा असहायका क्षेत्रमा सेवामूलक कार्य गर्दै आइरहेको र यस्ता कार्य आगामी दिनमा पनि गर्दै जाने संघ सचिव ताहिर हुसेनले बताए। स्थानीय सामाजिक अभियन्ता तथा सञ्चारकर्मी सरस्वती खड्काको पहलमा संघले 4,50,000 बराबरको उक्त राहत सामग्री वितरण गरेको थियो। विपन्न सुकुम्बासीका साथै दैनिक ज्याला मजदुरी गर्दै आएका परिवारलाई राहत वितरण गर्न पाउँदा आफूलाई खुसी लागेको पहलकर्ता खड्काले बताइन्। गैरातीको मुसलधारे वर्षापछि आएको बाढी र पहिरोले उदयपुरका अधिकांश ग्रामीण सडकहरू क्षतिग्रस्त बनेका छन्। गैराती जिल्लाका सबै भागमा भीषण वर्षा भएको थियो, जसका कारण जिल्लाका 8वटा पालिकामा रहेका अधिकांश सडकमा क्षति पुगेको छ। वर्षाका कारण गाईघाट, रौता, भुट्टार, माझखर्क, कटारी, मुर्कुची लगायतका मुख्य सडकहरू अवरुद्ध भएका छन्। ट्र्याक मात्र खोलिएको र स्तरोन्नति नगरिएका सडकहरूमा वर्षाले बढी क्षति पुर्याएको छ। सडकमा भएको क्षतिका कारण जिल्लाका अधिकांश भागमा सवारी सञ्चालनमा समस्या भएको छ।
होटल व्यवसायी संघ इटहरीको 11औं साधारण सभाले संघको अध्यक्षमा पुनः जीवन पराजुलीलाई सर्वसम्मत चयन गरेको छ। पराजुली संघको अध्यक्षमा दोस्रो पटक चयन भएका हुन्। उद्योग वाणिज्य संघ इटहरीको वस्तुगत तर्फ समावेश रहेका होटल व्यवसायी संघ इटहरीको साधारण सभाले कार्यसमिति सर्वसम्मतले चयन गरेको हो। सर्वसम्मत चयन भएको कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा नवराज काफले, उपाध्यक्षमा पुनम थापा मगर, कृष्ण निरौला, प्रकाश महतो, महासचिवमा जयप्रकाश उपाध्याय, सचिव ओरन कार्की, कोषाध्यक्षमा बाबुराम गिरी, सहकोषाध्यक्षमा टीकाबहादुर कटुवाल छनौट भएका छन्। 21 सदस्यीय कार्यसमितिको सदस्यमा रूपा कार्की, कृष्ण पराजुली, नवीन चौधरी, दामोदर बिडारी, राजु श्रेष्ठ, शिवकुमार तामाङ, विनोद गुरुङ, प्रमोद थापा, विशाल प्रधान, गङ्गबहादुर पुरी, खेमराज घिमिरे र ख्यामराज राई चयन भएको संघका अध्यक्ष पराजुलीले जानकारी दिए।
कोभिड-19 को कारण बागलुङ जिल्लामा कोरोना संक्रमित बिरामी बढेपछि अस्पतालमा अक्सिजन बैंकलाई अक्सिजन सिलिन्डर सहयोग गर्ने क्रम जारी रहेको छ। रोजगारीको सिलसिलामा जापान गएका युवाहरूले धौलागिरी अस्पतालमा संक्रमित बिरामीको उपचारमा सहज बनाउन अस्पतालको अक्सिजन बैंकलाई 10 थान अक्सिजन सिलिन्डर एक कार्यक्रमका बीच गलकोट समाज जापानले हस्तान्तरण गरेका हुन्। बागलुङे युवाहरूले नगद 2,05,000 बराबरको अक्सिजन सिलिन्डर अस्पताल व्यवस्थापन समितिका अध्यक्ष केबी राणा मगर र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र विक पोखरेललाई अस्पतालमा एक कार्यक्रम गरी हस्तान्तरण गरेका थिए। बागलुङ जिल्लामा कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट फैलिएसँगै अस्पतालमा भर्ना हुने बिरामीलाई अक्सिजन अत्याधिक मात्रामा आवश्यक भएपछि अस्पतालले अक्सिजन बैंक स्थापना गरेसँगै सहयोग गर्ने क्रम बढेर गएको अस्पताल व्यवस्थापन समितिले जनाएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जताततै समस्या समस्या देखिन थालेको छ। पहुँचका आधारमा नक्कली किसानले अनुदान पाउने भएपछि असली कृषक भन्दा नक्कली कृषकहरूको गाउँघरमा बिगबिगी हुन थालेको हो। मोरङको बेलबारीमा बोयर बाख्रा वितरणमा अनियमितता भएको समाचार सेलाउन नपाउँदै मोरङको पत्थरी शनिश्चरीमा पनि बोयर बाख्रा वितरणमा अनियमितता देखिएको छ। कृषि आधुनिकीकरण परियोजना अन्तर्गत राज्यले पत्थरी शनिश्चरी नगरपालिकालाई 15 लाख अनुदान उपलब्ध गर्ने गरी अरुण बहुउद्देशीय सहकारी संस्थासँग सम्झौता गरेको थियो। तर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत साझेदारीमा 26,90,000को बाख्रा पकेट कार्यक्रम कृषकलाई बाँड्नुपर्ने बाख्रा सिधै फर्मलाई बिक्री गरेको स्थानीयले बताएका छन्।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 मा रहेका वादी समुदायले प्रदेश सरकारलाई गाँसबासको व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। 200 वादी परिवारले कीटनाशक झुल वितरण कार्यक्रममा दैनिकी गुजार्न समस्या भएको गुनासो गरेका हुन्। झण्डै 200 बढी वादी समुदाय रहेको कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 3 मा विगत लामो समयदेखि त्रिपाल मुनि रात बिताइरहेका छन्। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयद्वारा उनीहरूलाई कीटनाशक झुल वितरण गरिएको हो। तर वादी समुदायका नागरिकहरूले भने आफूलाई एक छाक टार्न समेत मुस्किल भइरहेकोले गाँसको व्यवस्था गरिदिन माग गरेका छन्। वर्षौंदेखि पिछडिएका वादी समुदायका लागि सरकारले कानून बनाएर व्यवस्थापन गर्ने सहमति समेत गरेको छ। तर उनीहरू अझै पनि स्वास्थ्य, शिक्षा, रोजगारबाट वञ्चित नै रहेका छन्। उनीहरूलाई उपचार गर्न समेत पैसा नहुँदा रोग लुकाएर बस्नुपर्ने बाध्यता रहेको छ।
बागलुङको बलेवा विमानस्थल कालोपत्रे गर्ने क्रममा सम्झौता विपरीत काम अघि बढेको भन्दै स्थानीय जनप्रतिनिधि लगायत सबैले यसको विरोध गरेका छन्। बागलुङ नगरपालिका वडा नम्बर 14 मा अवस्थित बलेवा विमानस्थलको धवन मार्ग निर्माणको जिम्मा लिएको कम्पनी र नागरिक उड्डयन प्राधिकरणका कर्मचारीको मिलेमतोमा सम्झौता विपरीत काम अघि बढेको आशंका जिल्लावासीले गरेका छन्। विमानस्थलको स्तर उन्नति तथा कालोपत्रेको योजना अनुसार भएको सम्झौता विपरीत अहिले बलेवा विमानस्थललाई विस्तार गरेर स्तर उन्नति गर्नुपर्नेमा विमानस्थलको धवन मार्ग खुम्चाउने उल्टो काम भइरहेको भूमि समस्या समाधान आयोगका अध्यक्ष कृष्ण पाठकले बताए। जहाज उड्ने विमानस्थल बनाउन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 600 मिटर लम्बाइ र 20 मिटर चौडाइ चाहिने नियमको परिधिभित्र रहेर ठेक्का सम्झौता भएको, तर काम भने 600 मिटर लम्बाइ र 18 मिटर चौडाइ मात्र कालोपत्रे गर्न लागेको स्थानीय जनप्रतिनिधि चक्रबहादुर केसीले बताए। कालोपत्रे गरिने धवन मार्गको लम्बाइ 620 मिटर र चौडाइ 20 मिटर हुने गरी उक्त सम्झौता भएको थियो। तर निर्माणको क्रममा सम्झौता विपरीत लम्बाइतर्फ 20 मिटर र चौडाइतर्फ 2 मिटर घटाएर कालोपत्रे गर्ने तयारीले प्राधिकरण प्रशासन र निर्माण कम्पनीबीच चलखेल हुन सक्ने स्थानीयवासीले अनुमान गरिरहेका छन्।
सोलुखुम्बु जिल्लाको फाप्लुमा 10 वर्षदेखि निर्माणाधीन सोलु स्वागतद्वारको निर्माण कार्य हालसम्म पनि पूरा हुन सकेको छैन। विगत 10 वर्षदेखि फाप्लुमा निर्माणाधीन उक्त द्वार किन निर्माण हुन सकेन भन्ने बारेमा हालसम्म पनि सरकारवाला निकायहरूले चासो देखाएका छैनन्। सो द्वारको निर्माण फाप्लु विमानस्थल हुँदै सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीबाट आउने मानिसहरूलाई स्वागत गर्ने लक्ष्यले परिकल्पना गरिएको थियो। उक्त द्वारका लागि हालसम्म तत्कालीन जिल्ला विकास समिति सोलुखुम्बुको 47 लाखको लागत इस्टिमेट गरे पनि स्थानीय उपभोक्ता समितिले 22 लाख खर्च गरेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।